21 शताब्दीका मापदण्डमा हामीले हाम्रो नेपाली समाजलाई लाने कि नलाने, यो समाजलाई जागरण बनाएर हामी त्यो मापदण्डमा पुग्ने कि नपुग्ने, अथवा दाल भात खाने तरकारी खाने अनि त्यहाँ चाहिँ तपाईँको आफ्नै माटोमा सकिएर मेरो बाबुबाजेको थलो यो यहीमा के अरे श्रीमान मरेर श्रीमती त्यही घरमा मर्ने, अथवा बाउले छोडेको थलोमा त्यहीँ बसेर सिद्धिएर फेरि हाम्रो अर्का पुस्तालाई पनि त्यहीँ सक्ने भनेको जनजीविकाको सवालमा नि हामीले पुनर्मूल्याङ्कन अथवा यसका रिफर्म गर्न जरुरी छ र हामीले हाम्रो मापदण्डलाई स्तरीय बनाउन जरुरी छ। त्यो तपाईँको चाहिँ संसारले अभ्यस्त गरेका अहिलेको आजको युगमा कति सुख शैलपूर्वक मान्छेहरूले जीवन जिइरहेका छन्। हामीले सधैँ दुःख धारणा गर्नुपर्ने, अरूले सुख हेर्नुपर्ने र हामीले हाम्रो दुःखलाई हेरेर फोटो खिचेर अनि तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अरू रमाउनु पर्ने अवस्था यो छ। यसलाई चाहिँ परिवर्तन गर्नु जरुरी छ। हामीले कसरी परिवर्तन गर्ने, त्यसको आधारहरू के लिने, तपाईँको हामीसँग चाहिने हाम्रो जनशक्ति कति, हामीलाई हाम्रो म्यान पावर कति चाहिने नेपाल, हामी भन्छौँ के काम गर्ने, यहाँ पनि हामीसँग रोजगारी सिर्जना नगर्ने, हामीले भएको श्रम त्यत्तिकै खेर गइरहेको छ, अनि बाहिर जान पनि नपाइने भन्ने, अनि त्यसपछि तपाईँको त्यसको हाम्रो मूल्याङ्कनै भएन, त्यसको रिफर्म गरिकन गर्ने भयो। यो समाजमा जागरण ल्याएर त्यसको हामीलाई चाहिने जनशक्ति यति हो, हामीलाई घरहरू निर्माण कति हुन्छन् वर्षमा, हामीलाई कुन कुन प्रोजेक्ट बनाउँदाखेरि हामीलाई कति जनशक्ति आवश्यक छ, कस्तो खालको जनशक्ति चाहिने हो, त्यसको आकलन राज्यले गर्ने किन र त्यो आकलन भइसकेपछि हामीसँग अरू थप जनशक्ति तपाईँको दिल्लीमा गएर भौतारिएर तपाईँको न्यून तपाईँको 3D काम गरेर हल्लिने कि अथवा उसले चाहिँ तपाईँको अनुभवसहितका कुनै चाहिँ सिप आर्जन गरेर अरू व्यवस्थापन गर्ने। किनभने अहिलेको चाहिँ तपाईँको ग्लोबलाइजेसन वर्ल्डमा अमेरिकनहरू नेपालमा आएर काम गरिरहेछन्, हामीहरू जानुहुन्न भन्ने म मान्यता राख्दिनँ। हामी आफ्नो तपाईँको दक्षता, स्किल जहाँसुकै गरे पनि आफ्नो प्रतिभा र क्षमता प्रस्तुत गरेर आउन सकिन्छ, ल्याउन सकिन्छ। अथवा संसार जित्ने गोला बारुद बन्दुक लिएर हिजो गोर्खाली जस्तो होइन, आफ्नो दिमाग र खुबी र क्षमता लिएर यो संसार जित्नुपर्छ, यो संसारमा हामीले बाटो देखाउनुपर्छ। तर त्यो तरिकाबाट हामी जानुपर्छ। अब अहिलेको चाहिँ त्यो परिवेशले हामीले सबै यहीँ हुनुपर्छ भन्ने यसले चाहिँ तपाईँको के हुन्छ भने त्यो हाम्रो त्यो तपाईँको प्रगति जान सक्दैन। अहिलेको अवस्थामा तपाईँको सुशासनको कुरा हामीले उठाएका छौँ। सुशासनमा हेर्नुहुन्छ भने अहिले कुशासन बाहेक केही छँदै छैन। सामान्य योजना हाल्नलाई तपाईँको कमिसन दिनुपर्छ। म दुईवटा मन्त्रालय गएको थिएँ, मेरो गाउँको झोलुङ्गे पुल हाल्नलाई पहिले गरेको योजना अहिले तपाईँको हाल्नु पऱ्यो, ल हाल्नु पऱ्यो भनेर जाँदाखेरि त हाका हाकी पैसा माग्यो। हामी जस्तो मान्छे छ हाका हाकी पैसा मागेर ल यति पैसा तपाईँको चाहिँ यो सुनिश्चित हुन्छ भन्नु, यस्तो पनि हुन्छ, यस्तो पनि शासन सुशासन हुन्छ भनेको अहिलेको दलीय यो चाहिँ तपाईँको यो दल जुन दलहरूले चाहिँ शासन सञ्चालन गरिरहेका छन्, यी दलहरू भ्रष्टाचारमा चुर्लुमै डुबेका छन्। उनीहरूलाई खालि आफ्नो र आफ्नो कार्यकर्ता बचाउनु बाहेक अरू कुनै पनि तपाईँको ध्येय छैन। यस्तो अवस्थामा तपाईँको हामीले एउटा तपाईँको सामाजिक जागरण, एउटा चाहिँ यो समाजलाई जागरणमा ल्याएर यो समाजलाई तपाईँको चाहिँ के भन्दाखेरि त्यो 12औं शताब्दी युरोपमा रिफर्म गरे जस्तो हाम्रो समाजको मूल्य मान्यता अथवा हाम्रो समाजका अगुवाहरूको जुन चाहिँ कन्सेप्ट दिमागमा बसेर त्यही तपाईँको ढर्राबाट फेरि हामी चाहिँ रोकिएका छौँ अथवा चाहिँ हाम्रा प्रतिभाहरूलाई तपाईँको चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ यो जुन प्रतिभाहरूको क्षमताहरूको पौरख शून्य बनाउने काम जुन भएको छ यसलाई तुरुन्तै नागरिक समाजको तर्फबाट, सामाजिक जागरणको तर्फबाट अथवा सामाजिक चाहिँ तपाईँको अध्ययनको तर्फबाट यसलाई चाहिँ अन्त्य गरेर नयाँ तरिकाले हाम्रो समाजलाई ल्याउन सकियो भने हामी चाहिँ एकदमै छिटो तपाईँ विकास अग्रगतिमा जान्छौँ, राष्ट्र समृद्धिको गतिमा जान्छ र एउटा लय लिएर जाँदछ। होइन भनेदेखि हामी जति दिमागमा सोच्छौँ उही तपाईँको चाहिँ खाटमा बसेर सिरानी ओढ्यो, सिरक ओढेर सम्झियो, कहाँ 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 पुगिन्छ सपनामा जस्तो भरे उठ्दाखेरि त्यहीँ भइन्छ, कहीँ पनि भइँदैन। त्यसले हामी पहिला तपाईँको चाहिँ प्रयोगमा जाउँ, यो समाजलाई प्रयोग गरौँ। यो समाजमा भएका कुराहरू हामी प्रयोगमा गइसकेपछि नै, हामीले प्रयोगमा गइसकेपछि त्यसको फिडब्याक के हुन्छ? अहिले हामीले कुनै चिज खान्छौँ भने कोही कोही मतमत्यार वाक्काइहाल्छ नि, कोही चिज खायो भने राम्रोसँग पच्छ। हो, हामीले चाहिँ यो समाजलाई पच्ने चिज दिएका छौँ र यो समाजको ओखती हो। यो सामाजिक जागरण अथवा नागरिक सरोकारका अहिलेको अवस्थामा राज्यले गरेका अथवा सरकारका सञ्चालकहरूले गरेका जति पनि गतिविधिहरू छन् ती गतिविधिहरूको यदि निगरानी नगर्ने हो भने, नागरिक समाजको तर्फबाट यदि निगरानी नगर्ने हो भने अहिलेको अवस्थामा प्रतिपक्ष नै छैन। संसदीय व्यवस्था पक्ष प्रतिपक्ष हुन्छ नि, पक्ष र प्रतिपक्ष दुईटै मिलेर बनाएको सरकारमा नेपाली जनतालाई गुमराहमा राख्ने र नेपाली जनतालाई खालि तपाईँको चाहिँ त्यो चपरामुनि राखेर शासन गर्ने नियम मात्रै देखिएको छ। यस्तो अवस्थामा अहिले अरू समाजहरू अथवा नेपाली समाज जिउँदो समाज हो, तर अहिलेको नेपाली समाज मरेको समाज छ। कोही बोल्दैन नि यहाँ। तपाईँको जस्तो सुकै अन्याय होस्, पहिला के हुन्थ्यो सामान्य अन्याय पर्दैन मान्छेहरू जागेर जान्थ्यो, के हो यो कसो हो भन्दा हुक्काउँदै जान्थ्यो। तर अहिले तपाईँको जुनसुकै कुरा हेर्नुहोस्, नेपाली समाज मरिसकेको छ। भनेपछि अबको अवस्थामा नागरिक सरोकार अभियान अथवा चाहिँ सामाजिक जागरण अभियानहरूले यो समाज जगाउनुपर्छ, जिउँदो समाज बनाउनुपर्छ नेपालीलाई। त्यो मैले समय सकिएछ, अरू फेरि कुराहरू जोड्दै जाउँला। हवस्, धन्यवाद।